भन नानी, आजको स्पेसल के छ तेरो कम्प्युटरमा?
आज म तपाईहरुलाई बताउँछु कम्प्युटरमा कुनै पनि पेजमा त्यसको पछाडिपट्टि वाटरमार्क कसरी एड गर्छ, फोटो या फिर नाम कुनै। सबभन्दा पहिला यहाँनिर जुन चाहिँ लेखिएको छ त्यसको यहाँनिर पेज लेआउटमा जानुपर्छ। त्यसको बाद वाटरमार्कमा गएर यहाँ कस्टम वाटरमार्क, त्यसको बाद यहाँनिर पिक्चर वाटरमार्क आउँछ, एउटा टेक्स्ट वाटरमार्क। अब टेक्स्ट वाटरमार्कमा दबाउनु भएर यहाँनिर तपाईँले टेक्स्ट लेख्न सक्नुहुन्छ, जसरी मैले यहाँनिर लेखेको छु थापा एडुकेसन। यहाँ लेखिसक्नु भएर तपाईँले यहाँ कलर सेट गर्न सक्नुहुन्छ। मैले यहाँ रेड कलर सेट गरेँ, त्यसमा ओके। त्यहाँदेखि यहाँनिर पछाडि वाटरमार्क आउँछ। अब यसको जग्गा कुनै पनि फोटो लगाउनुहुन्छ भने त्यही वाटरमार्कमा गएर कस्टम वाटरमार्क, त्यसको बाद यहाँनिर पिक्चर, सेलेक्ट पिक्चरमा गएर यो जुन चाहिँ मैले पछाडि वाटरमार्क लगाउँछु यो पिक्चरलाई सेलेक्ट गरेर त्यहाँदेखि यो वास आउटलाई क्लिक गर्नुपर्छ। ओके गऱ्यो भने यहीँ। अब यसको सेकेन्ड पनि छ। अब यहाँनिर जस्तो कि दुईवटा प्याराग्राफ लिएछ, अब दुईवटा प्याराग्राफमा यहाँ माथिपट्टि अलग चाहियो, मुनिपट्टि अलग चाहियो वाटरमार्क। त्यसको लागि इन्सर्टमा गएर सेपमा जानुपर्छ, त्यसको बाद यो रेक्टेङ्गुलर सेप, त्यसको बाद यो रेक्टेङ्गुलर सेपको बक्स यहाँनिर बनाउनुपर्छ एउटा, जतिसम्म चाहियो यो बक्स बनाएर। त्यसको बाद यहाँनिर सेप स्टाइल, सेप स्टाइलको यहाँनिर एउटा बटन हुन्छ एडभान्स टुल, यो दबाउनु भयो भने तपाईँले यहाँनिर पाउनुहुन्छ कलर, अन्त यहाँ फिल इफेक्ट। अब फिल इफेक्टमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिर पिक्चर छ, सेलेक्ट पिक्चर। अब जसरी मैले यहाँ पिक्चर लगाएँ, त्यहाँदेखि इन्सर्ट गरेँ, त्यसको बाद ओके। त्यसको बाद यहाँ ट्रान्सपेरेन्ट छ, यो कतिको ट्रान्सपेरेन्ट तपाईँले गर्नुहुने त्यति यहाँ सेलेक्ट गर्नुपर्छ। जसरी मैले यहाँ 50 गरेको छु, त्यहाँदेखि ओके गरेँ, त्यहाँदेखि यो हुन्छ। त्यसको बाद यहाँनिर टेक्स्ट ऱ्यापिङमा गएर यसलाई बिहाइन्ड टेक्स्ट गर्नुपर्छ। त्यसको बाद यो टेक्स्ट अगाडि आउँछ, फोटो पछाडि जान्छ। अब त्यसरी नै यहाँ मुनि पनि अझ एउटा गर्नु छ भने यहाँनिर एउटा बक्स ड्र गर्यो, त्यसको बाद यहाँनिर फेरि एडभान्स टुलमा, त्यसको बाद फिल इफेक्ट, त्यहाँदेखि फेरि पिक्चर, त्यहाँदेखि यहाँनिर पिक्चर सेट गर्यो, जसरी मैले यहाँ सेट गरेँ, त्यहाँदेखि फेरि ओके। त्यसको बाद यो फेरि ट्रान्सपेरेन्ट कति गर्नु छ, मैले यहाँ 50 गरेको छु। त्यसको बाद फेरि यहाँनिर टेक्स्ट सेपिङमा गएर बिहाइन्ड टेक्स्ट। अब एउटै फोटोमा मतलब एउटै पेजमा अलग अलग टेक्स्टमा अलग अलग वाटरमार्क आउँछ, यसरी गर्न सक्नुहुन्छ तपाईँले। यो एउटा, यो अर्को होला।